दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमन परेरा लोक तथा दोहोरी समाधोर स्वरकी धनी गायिका टीका सानुको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै लोकप्रिय गायक तथा मोडल सुमन परेरा आफू विशेष साङ्गीतिक कार्यक्रममा हङकङमा उपस्थित हुने अवसर मिलेको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै सम्मान रहेको जानकारी गराउनुभएको छ। आफू हङकङमा गायक सुमन परेरा आफू पहिलोचोटि आएको भए पनि आफूहरूलाई निकै नै सम्मान कार्यक्रम भएको र विभिन्न सहरमा आफूहरूले साङ्गीतिक कार्यक्रम गर्ने भन्दै गायिका टीका सानुले यस्तो कुरा जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले र गायक सुमन परेल गाएको विभिन्न लाइभ दोहोरीहरू निकै नै भाइरल भइरहेको र आज भोलि आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफू गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले र गायिका टीका सानु हङकङको विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र आफूले र टीका सानुले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत पनि दर्शक श्रोताहरूले निकै नै मन पराउनु भएको र आफूहरूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको लोकप्रिय गायक सुमन परेलले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीत लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफ्नो सबै जस्तो लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न आफ्नो निकै नै मिहिनेत रहेको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू र गायिका टीका सानु पहिलोचोटि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र टीका सानु र आफूले निकै नै रमाइलो गरेर कार्यक्रममा उपस्थित हुँदै दाजुभाइ तथा दिदीबहिनी र आमा बुबाहरूको यति ठुलो माया र साथ पाउँदा आफू निकै खुसी भएको र हङकङवासी सम्पूर्णलाई हृदयदेखि नै आभारी छु भन्दै गायक सुमन परेलले यस्तो कुरा जानकारी गराउनुभएको छ। आफू पहिलोचोटि हङकङ आएको भए पनि दर्शक श्रोताले यति धेरै माया र साथ पाएको र टीका सानु र आफूले निकै नै रमाइलो गरेर कार्यक्रमहरू सम्पन्न भइरहेको र कोही